हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल माघ महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा स्थिर राशि, जलतत्व राशि, दृढ प्रतिज्ञा राशि र केही चञ्चली केही चुलबुली राशि, आठौं राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, विशेष छ यो महिनाको, किनकि तपाईलाई माघ 10 गतेबाट बुध ग्रहले मकर राशिमा प्रवेश गर्नेछन् भने 18 गतेबाट शुक्रदेव पनि मीन राशिमा आफ्नै उच्च राशिमा प्रवेश गर्नेछन्। एउटै महिनामा दुई दुईवटा ग्रहको राशि परिवर्तनको योग पनि छ र नौवटै ग्रहको क्यालकुलेसन अनुसारको यो पहिलो चरणको राशिफल हो। मात्र 10 देखि 15 मिनटको भिडियो रहनेछ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। हजुरहरूको लागि यदि नाम राशि नक्षत्र अनुसार तपाईँको यदि वृश्चिक राशि हो भने अवश्य पनि पूर्ण समर्पित हजुरप्रतिको यो भिडियो अत्यन्तै विशेष छ। त सुरु गरौँ मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका महानुभावहरू, हजुरको लागि यो महिनामा विशेष कुरा गर्नुपर्दा के छ भने लग्न स्थानको स्वामी मङ्गल देवता अष्टम स्थानमा गएर बसेका छन्। अलिकति यहाँ के छ भन्दा लग्नको मालिक अष्टममा जानु एक प्रकारले शारीरिक कष्ट, दुःख, पीडा, कुनै चोटपटकका योगहरू, एक्सिडेन्टका योगहरू या पाइल्सको बिमारी, ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने, चर्मरोग सम्बन्धी, एलर्जी सम्बन्धी तपाईँलाई कुनै न कुनै प्रकारको बिमारी यहाँ तपाईँलाई हुन सक्छ। रुवा, कासो, चिसो, खोकी, जाडोको त्यसै पनि मौसम पनि छँदैछ, त्यहीमाथि ग्रहले पनि अलिकति तपाईँलाई सामान्य स्वास्थ्य सम्बन्धी विशेष ध्यान दिनुपर्ने सजग गराएको छ मङ्गल देवताले। यसको लागि मङ्गल देवबाट बच्नको लागि, दुर्घटनाबाट बच्नको लागि, मङ्गललाई शान्त गराउनको लागि भगवान श्री गणेशको आराधना स्थिति गर्नुहोला। हर मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला अथवा सिधा तपाईँले मङ्गल ग्रहको शान्ति, मङ्गलको दान जप गर्नुहुन्छ, रातो कपडा, रातो मसुरो दान गर्नुहुन्छ भने पनि अवश्य पनि मङ्गल केही शान्त अवश्य पनि हुनेछन् र लग्नमा तपाईँलाई सुख शान्ति समृद्धि बनाउनेछन्। गुप्त मार्गबाट कहीँ न कहीँ आकस्मिक धनलाभको पनि योग बन्न सक्नेछ। साथसाथमा अष्टमको मालिक बुध देवता तृतीय स्थानमा गएर बसेका छन्, किनकि सूर्य बुधादित्य नामक राज्यको तृतीय स्थानमा पर्नु र एउटा कर्म स्थानको मालिक र अष्टम स्थानको मालिक साथसाथमा लाभेश, दशमेश र लाभेश तृतीयमा गएर बस्ने प्रकारले सामान्य झन्झटिलो केही स्वास्थ्य विघ्न बाधा हुँदा हुँदै पनि यति बेला तपाईँलाई हिक्मत, साहस, पराक्रम, जोसमा जागराउनेछ। जस्तै दुःख कष्ट परे पनि त्यो दुःखलाई पार गर्न सक्ने, सामना गर्न सक्ने शक्ति तपाईँभित्र रहनेछ। र विशेष गरेर दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, मामा मावली, पिता, आफूभन्दा माथिका दिदी दाई फुपूहरूबाट पनि तपाईँलाई विशेष किसिमको सुख, सहयोग, सपोर्ट मिल्नेछ। र कुनै न कुनै आकर्षणको माध्यमबाट, बोलेको भरमा, कुनै साहित्य सृजनशीलताबाट, कुनै फेसन डिजाइनरबाट, सरकारी क्षेत्रबाट या विशिष्ट कोटिका समाजका उच्च वर्गका व्यक्तित्वहरूबाट र तपाईँले गरेका जुन कर्म हो, अलिकति तपाईँलाई के हुन्छ भन्दा मेहनतको घरमा, कर्मको मालिक मेहनतको घरमा जाँदैछन्, अष्टमेश पनि साथमा छँदैछन्। केही विघ्न बाधा, केही अडचन, केही चुनौती, केही सङ्घर्ष, केही मेहनत अवश्य पनि गर्नुपर्नेछ। तर यसको बावजुद तपाईँलाई परिणाम भने अवश्य पनि अत्यन्तै महत्त्वपूर्ण मिल्नेछ, किनकि साहसको शौर्यको वृद्धि हुँदाहुँदै भाग्यभावमा सूर्य र बुधको दृष्टि हुनु अत्यन्तै भाग्यले साथ दिनेछ। पिताको सुख, सहयोगको सपोर्ट पैतृक सम्पत्ति स्थानबाट, पैतृक स्थानबाट पनि या तपाईँलाई समाजका व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष किसिमको अवसर प्राप्त हुन सक्छ। कुनै न कुनै चान्स मिल्न सक्छ। केही ठुलो बन्नको लागि नोकरी जागिर पेसामा तपाईँलाई विशेष सफलता मिल्नेवाला छ। यदि आफ्नै कुनै बिजनेस व्यवसाय केही गर्नुभएको छ भने मनज्ञ आम्दानीको योग बनेको छ, किनकि एकभन्दा धेरै मार्गहरूबाट तपाईँलाई आम्दानीका स्रोतहरू यति बेला बन्नेछन् भने यदि जागिर पेसा, नोकरी, लोकसेवा या कुनै पनि विदेशको लागि तपाईँ अप्लाई केही गर्नुभएको छ भने, विदेशको लागि तयारी गर्नुभएको छ या स्वदेशमै लोकसेवाको लागि तपाईँले परीक्षा दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने पनि तपाईँलाई यति बेला अलिकति जागिर पेसामा राम्रो हुने खालको सङ्केत देखिएको छ। अरिष्ट नाशक योग भनेको गुप्त शत्रुहरू जति पनि भित्रभित्र तपाईँलाई सबल आइरहेका छन्, जति पनि दुष्टहरूले केही न केही सङ्केत गरिरहेका छन्, ती सम्पूर्ण दुष्टहरूबाट तपाईँलाई छुटकारा मिल्नेछ। उनीहरू स्वयं पराजित हुनेछन्।
शत्रुहन्ता नामक राजयोगको निर्माण भएको छ र साथसाथमा कुनै खेल जगतबाट, कुनै प्र्याक्टिकल विद्याबाट यस तपाईँलाई विशेष फाइदा हुनेवाला छ। यस्तै गरेर अर्को कुरा यहाँ के छ भने चतुर्थ स्थानमा शुक्रदेव अनि शनिदेव साथमा रहेका छन्। हुन त यहाँ शुक्रदेव त तपाईँको बाह्रौँको मालिक भनेर आउँदैछन् भने एकतर्फ भने अर्कोतर्फ सप्तमेश भएर जानु एक प्रकारले त्यति राम्रो त छैन। वृश्चिक राशि हुनेहरूको लागि शुक्रदेव यहाँ मारक पनि भनेका छन्। श्रीमान श्रीमतीको तर्फबाट केही मतभेद, केही टाढा या कुनै न कुनै स्वास्थ्यमा केही समस्या, केही सामान्य विषयलाई लिएर मतभेद हुन सक्छ। तर पनि समग्रमा तपाईँलाई प्रेमिल सुखमा भने अलिकति यहाँ विघ्न बाधा अडचन आउन सक्छन्, किनभने शनिको साथमा शुक्र छ र यति बेला तपाईँलाई वृश्चिक राशिलाई अष्टम नभएर एउटा चतुर्थ अढैया पनि छ। अष्टम स्थानमा मङ्गल बस्नु, चतुर्थ स्थानमा शनि बस्नु, हुन त आफ्नै घरमा छन् शनि, एउटा सस नामक पञ्च महापुरुष राजयोगको निर्माण पनि भइरहेको छ। गाडी वाहन जग्गा जमिन भूमिको सुख त हुने योग एकतर्फ शुक्रले बनाइरहेका छन् भने त्यही अढैयाको दशा सुरु हुँदै गर्दा कतैबाट आरोपहरू, विघ्न बाधा अडचनहरू मातृभूमिबाट टाढिनुपर्ने, जग्गा जमिनमा केही विवाद, केही विभेद केही न केही हुन सक्ने सम्भावना यहाँ रहेको छ। विशेष गरेर माताको स्वास्थ्यमा खराबी बनाउन सक्छ, तपाईँको स्वयंको छातीमा समस्या आउन सक्छ, कुनै गुप्ताङ्ग बिमारीहरू, पिसाब जान्न सम्बन्धी बिमारीहरू, यौनजन्य समस्या बिमारीहरू, गुप्ताङ्ग पाइल्सको बिमारी, चोटपटकको कुराहरू, केही छाला चर्म रोगहरू, यो स्वास्थ्यलाई भने विशेष ख्याल गर्नुपर्ने नै हुन्छ। फेरि पनि लोकसेवामा या लोक प्रसिद्धमा तपाईँलाई अलिकति ख्याति प्राप्त हुने योग बनेको छ। गाडीको, वाहनको, जग्गा जमिन, किनकि शुक्र जब यहाँ सुख सुविधा, भौतिक सुख सुविधा, भोग विलास यात्रा, विदेश यात्रा, यी सम्पूर्ण स्थानको स्वामी बनेर चतुर्थमा आउँदै गर्दा अलिकति लोकप्रियतामा वृद्धि हुनेछ। घरमा पशु चौपाई कृषक हुनुहुन्छ भने खेतीपातीमा, पशु चौपाईमा पनि तपाईँलाई कुनै न कुनै किसिमको एउटा माध्यमिक सुखको योग यहाँ बनेको छ भने शुक्र र शनिको पूर्ण दृष्टि दशम स्थानमा कर्म क्षेत्रमा बनेको छ। तपाईँले होटल व्यवसाय, रेस्टुरेन्ट, कपडा, दुध डेयरी या कुनै पनि फलफुल, ब्युटी पार्लर या अगरबत्ती, पूजा सामग्री, यस्ता कुनै पनि फेसनसित, डिजाइनसित, होटलसित, गाडी लाइनसित, हार्डवेयर फर्निचर, घरलाई चाहिने गृह निर्माण सम्बन्धी होम डेकोरेसनका सामानहरू, कुनै पनि तपाईँले प्रपर्टी डिलर, रियल इस्टेट या कुनै ज्वेलर्सको दोकानहरू, यस्ता चिजहरूमा तपाईँलाई विशेष किसिमको फाइदा हुनेछ। र जहाँ इज्जतिलो खालको अलिकति हाइफाई क्वालिटीका जुत्ता सोरुमहरू, यस्ता कुनै पनि सोरुमहरू छन् भने यस्ता सोरुमहरू, कपडाको, फेन्सीको कपडाको यस्तो दोकानहरूमा तपाईँलाई विशेष फाइदा हुनेवाला छ। र शनिको साथसाथमा शनि पनि त्यहाँ भएको कारणले गर्दा गर्न सक्ने सम्भावना भनेका छन्। तर राशिफलको आधारले मात्रै पूर्ण निर्णय लिएर व्यवसायमा धेरै लगानी नलगाउनु होला, किनकि एउटा यो संयोग मात्र हो, त्यो पनि एउटा माघ महिना एक महिने ग्रहलाई हेरेर दीर्घकालीन जीवनको भविष्यको पाटो रोज्न मिल्दैन। यो तात्कालिक क्षणिक फलादेशहरू यिनीहरू भनेका, किनकि तपाईँले आफ्नो भविष्यको निर्माण गर्न पर्दा विदेश जाने हो कि स्वदेशमै बस्ने हो कि केही गर्ने हो कि, या सम्पूर्ण कुराको निर्णय लिनु अगाडि तपाईँले आफ्नो जन्म कुण्डली तपाईँले विशेष तरिकाले विश्लेषण गराउनु पर्ने हुन्छ। या त तपाईँले वाट्सएपमा तपाईँले मलाई देखाउन सक्नुहुन्छ, या तपाईँले आफ्नो स्थानीय आफूले अन्य चिनेको कुनै योग्य ज्योतिषी हुनुहुन्छ भने अवश्य पनि उहाँहरूलाई देखाएर पनि तपाईँले राम्रो तरिकाले सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला, किनकि ठुलो लगानी लगाउनुभन्दा पहिला धेरै सोच विचार गर्नुपर्ने हुन्छ। आफूलाई सही समय छ कि छैन, किनकि यति बेला वृश्चिक राशिले यो छोटो समयमा सुरु गर्नुभन्दा तपाईँले अब किनकि वैशाखबाट तपाईँलाई अढैयाले छोड्नेवाला छ, वैशाख पछाडिबाट तपाईँले गर्न सक्नुहुन्छ। वैशाखको पहिलो हप्ता कतिपछि मात्र तपाईँले कुनै नयाँ बिजनेस व्यवसाय कारोबार गर्न आँट्दै हुनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ। तर मैले वार्षिक राशिफलपछि बनाउने छु, त्यसबाट तपाईँको छर्लङ्ग हुनेछ वार्षिक राशिफल तपाईँको कस्तो हुन्छ भनेर। यति बेला भने माघको महिनाको मात्र म सीमित रहेको छु र केही समय पछाडि तपाईँलाई, किनकि यहाँ 10 गते पछाडिबाट बुद्ध देवता यहाँ तृतीय भावमा रहेर तपाईँलाई दाजुभाइ बन्धु बान्धवीको मध्ये साहस पराक्रम शौर्य लेखन खेल जगतमा तपाईँलाई विशेष लाभ गराउनेछन् भने 18 गतेबाट शुक्रदेव पनि मीन राशिमा उच्च राशिमा पञ्चम भावमा जानेछन्। यसले गर्दा पञ्चममा शुक्र र राहुको युति हुनेछ। एकतर्फ शुक्र उच्च हुँदै गर्दा तपाईँलाई शिक्षामा विशेष सफलता मिल्नेछ। कुनै जापानिज भाषा, कोरियन भाषा पढ्दै हुनुहुन्छ, विदेशको लागि अप्लाई गर्न चाहँदै हुनुहुन्छ भने अवश्य पनि ग्यारेन्टीका साथ तपाईँलाई शिक्षामा सफलता यहाँ मिल्नेछ। साथसाथमा प्रेमिल, यदि प्रेमिल भर्खरको युवा अवस्था हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने अवश्य पनि प्रेमका प्रस्ताव आउन सक्ने सम्भावना यहाँ बनेको छ, किनकि प्रेम स्थानमा शुक्रदेव स्वयं उच्च भएर बसेका छन्। कतै चलिरहेको प्रेममा पनि राम्रै खालका खुसीका माहौलहरू, क्षणहरू तपाईँले मनोरञ्जन यात्राहरू, पिकनिक यात्राहरू या केही रमाइला यात्राहरू पनि गर्न सक्नुहुन्छ भने साथसाथमा नयाँ कुनै अवसरहरू प्राप्त हुन सक्छ, नयाँ नयाँ धेरै अवसरहरू आउन सक्छन्। तर कहीँ न कहीँ व्यभिचार योगको निर्माण भएको हुँदा कतैबाट तपाईँलाई चाँडै फँसिन सक्ने, भोग विलासितामा अति आसक्त हुन सक्ने, अति कामुकता बन्न सक्ने या राहुले अलिकति भ्रमित बनाइदिएर कतै न कतैबाट केही फसाइदिएर कुनै न कुनै कोर्ट कचहरी केस या सामान्य झैझगडा विवादहरू पनि नहोला भन्न सकिन्न। यो कुरामा विशेष सावधानी अपनाउनु होला। र शुक्रको सिधा दृष्टि एकादश स्थानमा लाभ स्थानमा पर्छ र साथसाथमा एकादशमा केतुदेव उपस्थित भएका छन्। केतुको उपस्थितिले कतै न कतै कमाइमा सामान्य चिन्ता कष्ट त यहाँ हुन सक्छ र शुक्रको पनि नीच दृष्टि भएको हुँदाखेरि जति तपाईँले सङ्घर्ष मिहिनेत योग्यता तपाईँको छ, जति सङ्घर्ष मिहिनेत गर्नुभएको छ अथवा जुन लेभलमा जुन हिसाब किताबमा तपाईँलाई कमाइ हुनुपर्ने हो त्योभन्दा अलिकति कम चानस रहन सक्छ, कमाइको माध्यममा अलिकति घट्न सक्छ, आय आर्जनको स्रोतहरूमा केही अलिकति तपाईँलाई चिन्ता सङ्घर्ष बढ्न सक्छ भने दाइ दिदीहरू फुपूहरूलाई या तपाईँको खुट्टा प्रेमहरूमा या पेटमा तपाईँलाई सामान्य समस्या आउन सक्छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। त आदरणीय दर्शकवृन्द, वृश्चिक राशिका दर्शक महानुभावहरूलाई विशेष भन्नुपर्दा यो महिना एउटा साहस बढ्न जानेछ, रिस्क लेभलको पावर तपाईँको बढ्नेछ। दाजुभाइ बन्धु बान्धव इष्टमित्र पिता आफन्तबाट भने यहाँ तपाईँलाई त्यति धेरै ठुलो धोका हुँदैन, तर स्त्रीजन समुदायबाट केही सावधान रहनुहोला। यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने प्रेम क्षेत्रमा त्यति धेरै हुरुक्क नहुनुहोला। बाँकी वैवाहिक जीवन तपाईँको सप्तम भावमा बृहस्पति देव रहेका छन्। बृहस्पतिको उपस्थितिले पार्टनर क्षेत्रमा व्यापार बिजनेसको लागि भने यहाँ राम्रो योग छ, तर दाम्पत्य जीवनमा भने वृश्चिक लग्नमा बृहस्पति योग कारक हुँदा हुँदै पनि र शत्रु स्थानमा र सप्तममा बसेको हुँदाखेरि त्यति धेरै सिद्धान्तमा तपाईँका कुराहरूमा अलिकति डिफरेन्स हुनसक्छ। वैवाहिक जीवनमा सामान्य मतभेदको अवस्था हल्का फुल्का आउन सक्छ, त्यो धेरै त आउँदैन तर हल्का फुल्का आउन सक्छ, किनकि मङ्गलदेव यति बेला अष्टममा अष्टम माङ्गलिक योग पनि बनाएर बसेका रहेका छन्। त्यस कारणले गर्दाखेरि पनि अलिकति पति अथवा पत्नीको आयुमा, श्रीमान श्रीमतीको आयुमा धक्का लाग्न सक्छ। कुनै चोटपटक दुर्घटना, सामान हराउने, चोरी हुने, कुनै छुट्ने, नोक्सान हुने या कुनै क्षतिग्रस्त हुने यस्ता अवस्थाहरू छन्। आकस्मिक धनको खर्च नाश हुन सक्छ। घाँटीमा, गलामा, मुखमा, तपाईँले दाँत गिजाहरूमा, बाढीमा केही समस्या आउन सक्छ। यो कुरामा पनि विशेष सावधानी अपनाउला। भन्न खोजेको विशेष तात्पर्य के छ भने यो महिनामा स्वास्थ्यको विशेष ध्यान राख्नुहोला। प्रेमिल क्षेत्र, वैवाहिक जीवन र स्वास्थ्य यी तिनवटा कुरामा तपाईँलाई विशेष सावधानी अपनाउनु पर्ने हुन्छ भने अन्य क्षेत्रमा त्यति धेरै गाह्रो छैन, राम्रो छ समग्रमा। त अवस्था दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर त्यो नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो च्यानलमा भिजिट गर्नुभएको छ र यदि च्यानल अथवा यो भिडियो तपाईँलाई मन पर्यो, केही कुरा पुगेको छ जस्तो लाग्यो भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न या कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने सामान्य शुल्कमा सामान्य दक्षिणा दिएर तपाईँले अनलाइन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। अनलाइनमा आउनको लागि तपाईँ वाट्सएपमा जोडिनु पर्ने हुन्छ र वाट्सएप नम्बर तल स्क्रिनमा नम्बर देखिसक्नु भएकै छ होला। सरी, 9827434343 43। अत्यन्तै सजिलो छ। 9827434343 यो नम्बरमा तपाईँ सम्पर्क गरेर आफ्ना भलाकुसारीहरू आफ्नो परिचयसहित तपाईँले आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, आफ्नो बनी बनाएको चिना टिप्पणी के छ फोटो खिचेर पनि तपाईँले वाट्सएपमा राखिदिन सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता यस्ता विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।